बोल्दाखेरि अलिकता जिब्रोमा ब्रेक लाउनु पर्यो। अब ब्रेक नलाग्दाखेरिको परिणाम हो यो आपत्तिजनक शब्द जिब्रो थुच्छु भन्नु, त्यो मानव अधिकारको पनि विरोधी कुरा हो।
स्वभावैले मन्त्री परिषदको अध्यक्ष भएको नाताले आफ्नो कि त कारवाही गर्नुपर्छ सामान्य प्रधानजीले, कि त उहाँले नैतिक जिम्मेवारी त लिनैपर्छ। किन नेपाल सरकारको मन्त्री परिषदको एउटा मन्त्री मात्र नभइकन नेपाल सरकारको प्रवक्ता भएको नाताले गर्दा यो भाषालाई आधिकारिकै मान्दा नेपाल सरकारले अश्लीलतापूर्वक जो अभिव्यक्ति गरिरहेको छ यो नैतिक जिम्मेवारी त सामान्य प्रधानजीले पनि दिनुपर्छ।
सबै चाहिँ पूर्व आइजिपीहरूले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपटाङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता।
त्यो उहाँको कुरो हो कि के भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन, तर मैले धेरै कुरो यसबारेमा बुझेको छुइनँ, हेर्नुहोस् बुझेको छुइनँ। तर त्यसो भन्नुभयो भन्नुहोस् त मलाई लाग्दैन। मन्त्री जस्तो मान्छेले होइन किन भन्नु होला त्यसो कि।
मान्यज्यूले कुन सन्दर्भमा भन्नुभयो, मूलरूपमा त्यो भाषा असाध्यै अशिष्ट छ, अश्लील पनि छ। त्यो चाहिँ भाषा प्रयोग गर्नु हुँदैन थियो। सरकारको प्रवक्ता भएको नाताले भले सरकारको प्रमुख नै त्यसै गरी अशिष्ट भाषा बोल्न अभ्यस्त हुनुहुन्छ, सरकारको प्रमुखले बोल्ने भाषा मन्त्रीज्यूले बोल्नुभयो होइन, मैले यसलाई अन्यथा लिएको छैन, तर संवैधानिक हिसाबले त्यो भाषा चाहिँ गैर संसदीय पनि छ र असामाजिक पनि हो। असामाजिक भाषा उहाँले फिर्ता लिनुपर्छ र सार्वजनिक हिसाबले माफी पनि माग्नुपर्छ। भले सङ्घीयता कार्यान्वयनको प्रक्रियामा सङ्घीय प्रहरी ऐन अनिवार्य आवश्यक छ होइन, त्यो आवश्यकताको बोध गराउने प्रक्रियामा उहाँले कुनै व्यक्तिसँग लान्छना लाउने अथवा इङ्गित गरेर जुन भाषा प्रयोग गर्नु त्यो असाध्यै निन्दनीय छ र त्यो उहाँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नैतिक हिसाबले हो भने त त्यही विषयलाई लिएर राजीनामा पनि दिनुपर्ने स्थिति आउँछ अन्य देशको सन्दर्भमा हेर्ने हो भने। अब हाम्रो मुलुकमा पुरै नैतिकता भन्ने प्रश्नै देखिँदैन। अहिलेको पछिल्लो गठबन्धन सरकार त अझ बढी अनैतिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ र गैर संसदीय पनि छ र असंवैधानिक पनि छ, किनकि यसको जग असंवैधानिक छ। त्यस कारणले गर्दा अब नैतिक प्रश्न त नभनौँ, सार्वजनिक हिसाबले माफी माग्नुपर्छ भन्ने मेरो मान्यता छ।
कतिपयले त बर्खास्त गर्नुपर्छसम्म भनिरहेका छन् र यो सरकारको प्रवक्ताले बोल्नु भएको भएर यसलाई चाहिँ सरकारको अभिव्यक्ति मान्ने हो कि मन्त्रीको व्यक्तिगत अभिव्यक्ति के चाहिँ?
होइन, यस्तो छ, स्वभावैले मन्त्री परिषदको अध्यक्ष भएको नाताले आफ्नो कि त कारवाही गर्नुपर्छ सामान्य प्रधानजीले, कि त उहाँले नैतिक जिम्मेवारी त लिनैपर्छ। किन नेपाल सरकारको मन्त्री परिषदको एउटा मन्त्री मात्र नभइकन नेपाल सरकारको प्रवक्ता भएको नाताले गर्दा यो भाषालाई आधिकारिकै मान्दा नेपाल सरकारले अश्लीलतापूर्वक जो अभिव्यक्ति गरिरहेको छ यो नैतिक जिम्मेवारी त सामान्य प्रधानजीले पनि दिनुपर्छ।
अर्को
जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्री बनेका छन्, सङ्घीय सरकारकै मन्त्री छन्, झन्डा हल्लाएर हिँडेका छन्, अनुसन्धान प्रक्रियामा जानुपर्ने, अनुसन्धान प्रक्रियामा तानिनुपर्ने मान्छेहरू सम्मानित भएका छन्। त्यस कारणले गर्दा भले यो जुन बाल शोषण आफैमा असंवैधानिक पनि छ होइन, असंवैधानिक भइसकेपछि त उहाँलाई अनुशासन दायरामा ल्याउनु पर्ने हुन्छ। जो मान्छेले अनुशासनको दायरामा ल्याउनु पर्ने ऊ आफै भ्रष्ट, ठग र बेइमान भएपछि कसरी न्याय सम्पादन गर्न सकिन्छ? अनि मैले भने नि बाल शोषण हुनु हुँदैन, भले यो मुद्दा उठेको पनि छ, यो मुद्दाको निरूपण पनि हुनुपर्छ, सम्बन्धित निकायले, न्यायिक निकायले निरूपण गर्छ यो मुद्दाको बारेमा। तर सरकारको तर्फबाट लिने स्टेप त त्यो कल्पना पनि गर्न सकिएन, किन सरकार आफै सबै खाले असंवैधानिक र गैर संसदीय तरिकाबाट चल्ने उद्देश्यले बनेको यो सरकार भएको नाताले गर्दा यो सरकारले केही गरिदिन्छ कि भन्ने कुरा त हामीले देख्न सक्दैन। तर मुख्यतः आम जनताको चाहिँ अब दबाब, तपाईँहरू जस्ता हजारौँ मिडियाकर्मीको चाहिँ अब निगरानी, खबरदारी र हाम्रो सचेतन पहलबाट के हुनुपर्छ, सम्बन्धित चाहिँ पात्रले न्याय पाउनुपर्छ भन्ने विषयमा हामी प्रश्न नै छौँ।
सङ्घको चाहिँ माननीय मन्त्रीज्यूले आइजिपीको जिउरो थुत्ने कुरा गर्नुभयो अरे, त्यो पनि म राख्न चाहन्छु। यो पनि रोचक नै विषय छ र यो पनि गण्डकी प्रदेशबाटै आउनुभएका माननीय सञ्चार मन्त्रीले राख्नुभयो। उहाँ एउटा बौद्धिक व्यक्तिको रूपमा हामीले चिन्छौँ। यस्ता शब्दहरूको प्रयोग सबै चाहिँ पूर्व आइजिपीहरूले वक्तव्य पनि निकालेको हामी सुन्न आयौँ। यस्ता प्रकारको उटपटाङ कामहरू गरेर के गर्न खोज्दै हुनुहुन्छ? त्यसो भएको हुँदाखेरि यस्तो प्रकार असभ्यता, यस्तो प्रकारको चाहिँ अस्थिरतातिर राज्यलाई लिएर जाने र देशलाई सुशासन समृद्धिको प्रक्रियाबाट यस प्रकारका चाहिँ शब्द र संस्कृतितिर लिएर जाने हो भनेदेखि सुखी नेपाली र समृद्ध नेपालको नारा फगत चाहिँ नारा मात्रै हुनेछ। त्यस कारणले म भन्न चाहन्छु, फरक प्रसङ्गमा हो, यस प्रकारका विषयहरू कसरी उठान भएर सम्बन्धित पक्षलाई चाहिँ बोलाएर छानबिन गरेर भय गरेको के हो भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
त्यो तपाईँ सरकारमै जानुभएको व्यक्ति, यो अभिव्यक्तिलाई तपाईँले चाहिँ उहाँको मन्त्रीको व्यक्तिगत अभिव्यक्तिको रूपमा हेर्नुहुन्छ कि यो सरकारको अभिव्यक्तिको रूपमा? किनभने सरकारको प्रवक्ता हो, होइन, सरकारको प्रवक्ता हुनुभयो भएर।
अब सरकारसँग नै त मैले यो जोड्न त्यति चाहन्न है। अब यो चाहिँ व्यक्तिगत रूपमा सरकारको प्रवक्ताले ती शब्द प्रयोग गर्न मिल्दैन र सरकारले नै प्रधानमन्त्रीले भन्न लाउनु भयो भन्ने त मैले त्यस्तो आरोप लगाउन चाहन्न, तर अलिकति हामी बहुमत छौँ, जे गरे पनि हुन्छ नि त भन्ने कुराको आशय हो। जसलाई थर्काए पनि जे गरे पनि हामी त बहुमत छौँ, संविधान पनि जता लगाए पनि हुन्छ, जे बोले पनि हुन्छ, जता जे गरे पनि हुन्छ भन्ने जो सोच चाहिँ बनाउन खोज्नु भएको छ त्यो चाहिँ सम्भव छैन। कर तिर्नुपर्छ, कुनै पनि चाहिँ कर, गरिबले कर तिर्ने, झोर्पामा बसेकाले विद्युतको कर तिर्ने, अरू चाहिँ कुनै पेसा व्यवसाय गरेको छ भने कर तिर्ने, चिया पसल थाप्नेले कर तिर्ने, सानो उद्योग गर्नेले कर तिर्ने, अब बजारमा चाहिँ कपाल काट्नको निम्ति खोलिएको पसलले चाहिँ कर तिर्ने, ठुल्ठुला व्यवसायीले राति चाहिँ समीकरण बदलियो फेरियो भने कर नतिर्ने कुरा नै हुन्छ र अनि छुट दिने कुरा नै हुन्छ र। त्यस कारण चाहे एनसेलको होस् चाहे प्राधिकरणको होस्, सबैतिरका बकौताहरू अनिवार्य रूपमा सरकारले लिनुपर्छ र सरकारलाई सिस्टममा लैजानुपर्छ।
देशको सरकारको प्रवक्ता पनि हो, उहाँले अलि छानी छानी विचार पुरै पुर्याइ बोल्नुपर्छ। प्रवक्ताले बोलेको सरकारले बोलेको हो कि जस्तो पनि लाग्छ। सरकारले बोल्दाखेरि सरकारी निकायको, त्यो पनि नेपाल प्रहरीको आइजिपीको बारेमा के बोल्नुपर्छ भन्ने अलिकता बुद्धि पुर्याएरै बोलिदियो भए अझ राम्रो हुन्थ्यो। त्यसैले मैले भने मन्त्रीहरूले बोल्दाखेरि अलिकता जिब्रोमा ब्रेक लाउनु पर्यो। अब ब्रेक नलाग्दाखेरिको परिणाम हो यो आपत्तिजनक शब्द जिब्रो थुच्छु भन्नु, त्यो मानव अधिकारको पनि विरोधी कुरा हो, त्यो सभ्य शैली पनि भएन। त्यसैले मैले सदनमै बोलेको छु यो बारेमा। यहाँ अब धेरै प्रधानमन्त्रीलाई यसको जानकारी मैले सुने, मैले बोलिसकेपछि प्रधानमन्त्रीलाई प्रमुख सचेतकले जानकारी गराउनु भएको छ, राज्य व्यवस्था सभापतिले यस्तो बोल्नुभयो भन्दा प्रधानमन्त्रीज्यूले भनेको पनि सुने, यो बोल्नु हुँदैन थियो, अब यस्ता कुराहरू अलिकता चिफ रूपमा नबोल्दा हुन्थ्यो भनेर उहाँले पनि भनिसक्नु भएको छ।
तपाईँका नेता अथवा अहिलेका सञ्चार मन्त्रीज्यूले जसरी जिब्रो थुत्ने कुरा गर्नुभएको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
मन्त्री मान्छेले कसरी जिब्रो छुन सकिन्छ?
आइजिपीको त जिब्रै थुत्ने कुरा गर्नुभयो उहाँले,
यसबारेमा समग्र रूपमा मैले बुझेको छुइनँ होइन, बुझ्न पर्ने जरुरी छ। मलाई त्यसो भन्नुभयो जस्तो मलाई लाग्दैन।
आइसकेको छ, बोल्नु भएको छ,
हो त्यो उहाँको कुरो हो कि के भन्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन, तर मैले धेरै कुरो यसबारेमा बुझेको छुइनँ। हेर्नुहोस्, बुझेको छुइनँ, तर त्यसो भन्नुभयो भन्नुहोस् त मलाई लाग्दैन।
बुझ्नु भएको छैन।
मन्त्री जस्तो मान्छेले होइन किन भन्नु होला त्यसो कि होइन। त्यसबारेमा मैले धेरै बुझेको छुइनँ, म यति भन्न चाहन्छु।
सरकारको प्रवक्ता मन्त्रीले मन्त्री भन्छन् आइजिपीको मुख थुत्नु पर्ने भनेर भनेको छ होइन। अब म संजोगवश आज चाहिँ के अरे मेरो नियमित मन्त्रालयको कामको रिपोर्टिङको नियमित कार्यक्रम थियो मेरो प्रधानमन्त्रीसँग। मन्त्रालयको कामको रिपोर्टिङ गर्ने क्रममा मैले 10:45 बजे टाइम लिएको, आज 11:30 बजे भेट भयो उहाँसँग। मैले मन्त्रालयको रिपोर्टिङ गरेँ, ब्रिफिङ गरेँ। केही पोलिटिकल एजेन्डा पनि थियो मसँग, त्यो पोलिटिकल एजेन्डा पनि उहाँलाई ब्रिफिङ गरेँ। अनि उहाँले एउटा प्रश्न सोध्नुभयो मलाई, होइन, आज कान्तिपुरमा न्युज आयो, यो के भयो, तपाईँले के भनेको, कुन सन्दर्भमा भनेको भन्नुभयो मलाई होइन। मैले सन्दर्भ जोडेर उहाँलाई भने यो चाहिँ पोखरामा एउटा प्रेस कन्फरेन्स थियो। पोखरामा प्रेस कन्फरेन्समा नेपाल सरकारको सबै अहिले भइरहेको कामहरूको विवरण मैले सुनाएँ र हाम्रो मन्त्रालयसँग जोडिएको विषयहरू पनि यो चाहिँ हाम्रो मुख्य एजेन्डाहरू यो छन्। नीतिमा स्पष्टता हुनुपर्ने, कानुनहरू धेरै बनाउनु पर्नेदेखि लिएर अरू चाहिँ तपाईँको डिजिटल नेपाल, आफ्नै सेक्टर बनाउने कुरादेखि लिएर होइन, सुरक्षण मुद्रणलाई चाहिँ प्रभावकारी बनाएर आफ्नै देशमा सकिन्जेल ब्याङ्क नोटसम्म चाहिँ छाप्ने, अरूको त छोडिदिनुहोस्, को अभियान चाहिँ हाम्रो छ भन्ने भने। त्यस पछाडि चाहिँ हाम्रो एकजना पत्रकारले मलाई प्रश्न गर्नुभयो, तपाईँ मुख्यमन्त्री हुँदाखेरि यो सङ्घीय शासन प्रणाली कार्यान्वयनको लागि आफ्नो सरकार र आफ्नो के अरे निजामती कर्मचारीहरू चाहिँ प्रहरी नभएको चाहिँ सरकार सरकार जस्तो हुँदैन भनेर भन्नुभएको, यहाँ हुँदाखेरि पोखरामा हुँदाखेरि धेरै कराउनु भएको, अहिले त्यो कार्यान्वयन गर्ने ठाउँमा तपाईँ आफै हुनुहुन्छ, के भएको छ त त्यो भनेर सोध्नुभयो होइन। अनि मैले चाहिँ भने निजामती सेवा नियमावली सेवा चाहिँ विधेयक चाहिँ सङ्घीय निजामती सेवा विधेयक चाहिँ अहिले संसदमा पेस भएर प्रतिनिधि सभामा पेस भएर त्यो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा छ। हामी चाहिँ यो विधेयक चाँडै पास गरेर चाँडै यो चाहिँ कार्यान्वयनमा ल्याउँछौँ, पहिलो कुरा। दोस्रो कुरा प्रहरीको चाहिँ के अरे विधेयक चाहिँ पहिले पनि बनिसकेको, फेरि त्यसमा चाहिँ अर्को एउटा विधेयक पनि बनाउनु पर्ने थियो, त्यसको लागि चाहिँ फेरि छलफल गरेर हामी अहिले गृह मन्त्रालय यसको छलफल चलाउँदैछ। चाँडै यो चाहिँ विधेयक पनि संसदमा पेस गरेर हामी यो चाहिँ सम्भवतः यो एक वर्षभित्र 5-6 महिनाभित्र यो सबै कुरा पास गरेर चाहिँ कार्यान्वयनमा चाहिँ जान्छौँ भने मैले। र ढिलो भएको किन भनेर सोद्धाखेरि मैले के भने ढिलो भएको धेरै कारण छ। सरकार चाहिँ 2-3 महिना 2-3 महिना सरकार फेरिरहने भएको हुनाले त्यो एउटा मुख्य बाधक त त्यही भइहाल्यो होइन। अर्को बाधक भनेको चाहिँ हाम्रो आफ्नो मानसिक मेन्टालिटी पनि छ, माइन्डसेट पनि छ। काठमाडौँमा बसेको चाहिँ तपाईँको निजामतीका हाकिमहरू भन्नुहोस् या प्रहरीका हाकिमहरू भन्नुहोस्, आफूमा चाहिँ भइरहेको चाहिँ अधिकार चाहिँ अरूलाई दिने भन्ने कुरामा उनीहरूले आनाकानी चाहिँ ज्यादा छ। धेरै धेरै चाहिँ तपाईँको चाहिँ प्रश्नहरू थुपारिराखेका हुन्छ, क्वेसनहरू गरिराखेका हुन्छ। त्यसले गर्दाखेरि यो चाँडै पास गरेर चाहिँ आइहाल्ने स्थिति बनाएको छैन। सन्दर्भवश मैले के भनेको थिएँ भने मैले प्रहरीहरूको एउटा चाहिँ के अरे युरोपियन युनियन या चाहिँ युएनडिपी या चाहिँ यस्तै चाहिँ प्रोग्राममा विदेशीहरू पनि भएको प्रोग्राममा चाहिँ प्रहरीहरूसँग जोडिएर यही चाहिँ प्रहरीको चाहिँ विधेयकसँग जोडिएर उनीहरूको चाहिँ छलफल थियो। त्यसमा नेपालको प्रहरीहरू चाहिँ प्रहरीका हाकिमहरूले अब वर्तमान हाकिम पुरानो के अरे हाकिमहरूले पनि सबैले चाहिँ नेसनल सेक्युरिटीको कारणले हामी प्रहरी चाहिँ लाई समायोजन गर्न सक्दैन भनेर भनेको मैले सुनेको थिएँ। मलाई त्यसरी चाहिँ के अरे विदेशीहरूले पनि भनेको थियो। अब त हाम्रो त प्रहरीको हाकिमहरूले यसरी भनिरहेको छ सर, यो चाहिँ संविधानले गरेको व्यवस्था, अहिले शासन प्रणालीले गरेको व्यवस्था, संविधानको व्यवस्थाको विरुद्धमा यसरी बोल्न त नपर्ने हो। त्यसरी बोले बाबा तिनीहरूलाई त्यही बेला चाहिँ जिब्रो थुत्नुपर्ने हो पर्थ्यो भनेर मैले सन्दर्भवश यो जिब्रो थुत्नु शब्द प्रयोग गरेको हो कि त्यसले अहिले तरङ्ग पैदा भएर चर्को भएको छ। अनि प्रधानमन्त्रीले यो सन्दर्भ मलाई सोध्नुभयो, सोद्धाखेरि मैले के भनेको थिएँ भनेदेखि यस्तो यस्तो सन्दर्भ भएको मैले यसरी प्रश्न उत्तर दिने कुरामा चाहिँ उत्तर दिएको भने उहाँले चाहिँ होइन यो अब हामीले प्रश्नको उत्तर दिँदाखेरि तपाईँ त प्रवक्ता पनि हुनुहुन्छ, बोल्दाखेरि भाषा प्रयोग गर्दाखेरि शब्द प्रयोग गर्दाखेरि यो चाहिँ विवादमा आउने खालको यस्तो चाहिँ खालको के अरे कन्फ्लिक्टमा आउने खालको भाषाहरू प्रयोग गर्ने कुरामा सचेत हुनुपर्छ तपाईँ भन्नुभयो। र ठिक छ, मैले महसुस गरेँ।